हामी मरेपछि कहाँ जान्छौँ होला? हामीले सुन्दै आएको राम्रो कर्म गर्नेहरू स्वर्गमा जान्छन् भने नराम्रो कर्म गर्नेहरू नर्कमा जान्छन् अरे। र थुप्रै वेद पुराणमा पनि स्वर्ग र नर्कको बारेमा वर्णन गरेको पाइएको छ। तर वैज्ञानिकहरूसँग भने यसको उत्तर छैन। के हाम्रो धरतीकै कुनै भागमा नर्क छ या हाम्रो धरती मुनि नर्क छ? साथीहरू, आज म यही विषयमा कुरा गर्नेछु। ज्ञानवर्धक, रोचक र रहस्यमय भिडियोको लागि मिस्ट्रियस पाठशाला युट्युब च्यानललाई अहिले सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नका लागि तल रेड बटनलाई गएर क्लिक गर्नुहोस्। सन् 1970मा सोभियतका वैज्ञानिकहरूले पृथ्वीको अझ बढी जानकारी हासिल गर्नका लागि रुसमा एउटा निकै ठुलो खाडल खन्न सुरु गरे र त्यो खाडलको नाम कोला सुपरडिप बोरेहोल हो र यो खाडललाई नर्कको द्वार भनेर पनि चिनिन्छ। र खाडल खन्दै जाने क्रममा वैज्ञानिकहरूले अपेक्षा गरे भन्दा फरक परिणाम फेला पारे। खाडल खन्दै जाने क्रममा वैज्ञानिकहरू जब 8 किलोमिटर तल पुगे, चट्टानमा पानी रहेको फेला पारे। वैज्ञानिकका अनुसार त्यति तल पानीको सम्भावना अपेक्षा गरेका थिएनन् र यो खाडल 12 किलोमिटर तलसम्म खनियो र सन् 1995मा यस खोजलाई त्यहीँ बन्द गरियो र यस खाडललाई पूर्ण रूपमा सिल पनि गरियो। आखिर यो खोज किन बन्द गरियो? वैज्ञानिकहरूका अनुसार पृथ्वीको तल अत्याधिक तापक्रम हुने र खाडलमा 180 डिग्रीसम्म तापक्रम पुगेका कारण त्यहाँ प्रयोग गरिएका मेसिनहरू बिग्रन थाले र त्यहाँ रहन पनि निकै गाह्रो भएको थियो। यसकारण यस खोजलाई त्यहीँ बन्द गरियो। जबकि 100 डिग्रीमा नै पानी उम्लिन्छ भने 180 डिग्रीमा खाडल खन्नु कतिको गाह्रो काम थियो, तपाईँ आफै सोच्नुहोस्। तर खाडल खन्न त बन्द गरे, तर त्यसलाई पूर्ण रूपमा सिल किन गरियो? त्यहाँका स्थानीयका अनुसार वैज्ञानिकहरू खाडल खन्दै जाने क्रममा जमिनमुनि खाडलबाट मान्छे चिच्याउने, कराउने र रुने जस्ता डरलाग्दा आवाजहरू आउन थालेका थिए र वैज्ञानिकहरूलाई यो लाग्यो कि न हामी खन्दै जाने क्रममा नर्कमा त पुग्दैनौँ। तर वैज्ञानिकहरूले भने यसको जानकारी दिएका छैनन् र यस खाडलबाट आएको आवाज यस्तो थियो। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? के साँच्चै वैज्ञानिकहरू नर्कमा पुग्न आँटेका थिए या साँच्चै नै अत्याधिक तापक्रमका कारण यो खोज बन्द गरेका थिए? कमेन्ट गर्नुहोस् र अझैसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।